मात्रै सौन्दर्य नारीले मात्रै छोपेर हिँड्नु भने पुरुष जति चाहिँ सबै नाङ्गै हिँडे र। नारी भने छ नि महिला हुन्, महिला भने छ नि आमा हुन्। अनि हामीले छ नि नेपाली आमालाई छ नि सम्मान गर्नुपर्छ। महिलाको अधिकार खोज्ने, नारीको अधिकार खोज्ने, एउटा छ नि शान्ति बाटिकामा, एउटा बसन्तपुरमा, एउटा भृकुटी मण्डपमा, एउटा छ नि मेचीमा, एउटा महाकालीमा। त्यो हिसाबको नारी दिवस मनाएर त महिलाले अधिकार त पाउँदैन। महिला अधिकार र छ नि संरक्षण भएपछि कहीँ न्याय पाउँछ? आजको नारी दिवसमा गङ्गामाया र तारा बरालज्यूको छ नि मा छिटै ध्यान जाओस्। गङ्गामाया, तारा बराल वीर हस्पिटलको छ नि 16 नम्बर आइसियुमा मृत्युवरणमा बसिराखेको छ। महिला हत्या, हिंसा, बलात्कार र थिचोमिचो र जुन राज्य जुन दमनकारीमा गइराखेको छ, भोलि छ नि अफगानिस्तान र छ नि युक्रेन र छ नि रुस हुन्छ।
दर्शकबिन नमस्कार, म हरिप्रसाद पाठक, तपाईँहरू हेर्दै हुनुहुन्छ मेकिङ नेपाल। आज हामीसँग हुनुहुन्छ हाम्रो नेपाल हामी नेपालीका यातायात प्रमुख तथा पूर्व ट्याक्सी व्यवसायी अध्यक्ष सानु पूर्व छाने मगर। आज नारी दिवसको उपलक्ष्यमा साँच्चै नारी दिवस नेपालमा मनाउनु उचित छ छैन र अथवा मनाउनु उचित छ भने पनि नेपाली नारीले न्याय पाएका छन् कि छैनन्, यिनै समग्र विषयमा रहेर छलफल गर्नको लागि हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्कार।
आज नारी दिवस, तपाईँ पुरुष होइन, नारीले नेपालमा न्याय पाएका छन् कि छैनन्, नारी दिवस मनाउनु पर्ने आवश्यकता छ कि छैन, प्रश्न पारिदिनुहोस् आज।
अधिकार भने छ नि जो कोहीले पनि माग्न एकदम स्वाभाविक कुरा हो। र एउटा नारी पीडामा परेर जुन भागीरथ बहिनी, तपाईँको निर्मला पन्त, गुलाबो शाह खातुन, मेरै जिल्ला महोत्तरी बर्दिवासको भनिदिन्छ नि, एउटा नाबालक नारीहरूले न्याय नपाएको अवस्थामा, सरकार मौन भइरहेको अवस्थामा महिलाले छ नि र नारीले न्याय माग्नु त स्वाभाविक हो। र उहाँहरूको नारी दिवसमा हामी पुरुषले पनि शुभकामना दिनुपर्छ। किनभने थिचिएका तपाईँको छ नि अन्यायमा परेका महिला दिदीबहिनी आमाहरूलाई त न्याय त दिनु स्वाभाविक हो। उहाँले त्यही हामीले न्याय पाएनौँ भनेर छ नि एक किसिमको नारी दिवस मनाउनु ठिक हो। तर नारी दिवस कसरी मनाउनु पर्छ भने पार्टीको टुक्के भएर मनाउनु भएन क्या। महिलाको अधिकार खोज्ने, नारीको अधिकार खोज्ने, एउटा छ नि शान्ति बाटिकामा, एउटा बसन्तपुरमा, एउटा भृकुटी मण्डपमा, एउटा छ नि मेचीमा, एउटा महाकालीमा। त्यो हिसाबको नारी दिवस मनाएर त महिलाले अधिकार त पाउँदैन। बलात्कार र हत्या त भएको भएकै छन् भनेदेखि छ नि नारी दिवस पनि एकता भएर आम 14 अञ्चल 77 जिल्लाका नारीहरू एकताबद्ध भएर छ नि आवाज उठायो भने त न्याय त अवश्य पाउँछ। तपाईँको छ नि टुटफुट भएर त न्याय त पाउँदैन। त्यो भएर चाहिँ नारी दिवसको छ नि अलिकति औचित्य हुन्न र एकताबद्ध भयो भने फेरि उचितको कुरा हो, फेरि महिलाले न्याय पाउँछ। त्यो भएर चाहिँ हामी नारी र पुरुष सम्मान हुन्, बराबर अधिकार छ।
सम्मान तपाईँले भन्दै गर्दा मैले एउटा प्रश्न चाहेँ, नारीले आज नारीलाई नै दबाइराखेको अवस्था हामीहरूले देखेका छौँ पुरुषले भन्दा पनि, अनि उहाँहरू नै न्याय खोज्न जानुहुन्छ, उहाँ नै महिला अधिकार खोज्नुहुन्छ र महिला अधिकारकर्मी नारी नै हुँदा त्यही नारीलाई त्यही नारीले तपाईँलाई सम्मान अथवा अधिकार दिँदैन भएको चाहिँ के, कुन खालको अधिकार खोजिराखेका छन्, जबकि नारीले नारीलाई दबाइराखेको अवस्था छ यहाँ। आज प्रश्न पारिदिनुहोस्, के कारणले यो भइरहेछ, किन भइरहेको छ, आम नेपाली जनताले बुझ्नै पर्ने कुरा, आम नेपाली महिलाले बुझ्नै पर्ने कुरा, नारीले बुझ्नै पर्ने कुरा के हो त यो?
यो तपाईँ होइन एक
आज नारीमा नारी किन लडाइराखिएको छ?
किसिमको छन् यहाँ हैकमवादी छन् होइन, कुरौटे लाउने बानी छन् र एक अर्काको छ नि योभन्दा म माथि जाउँ कि भन्ने छ नि एक किसिमको छ नि सेन्स छन् क्या नेपाली प्रविधिमा। त्यो भएर छ नि तपाईँको छ नि कुनै दिदीबहिनी अगाडि बढ्न लाग्यो भने अर्को दिदीबहिनीले चाहिँ थिचोमिचो गर्ने छन् होइन। र कतिपय ठाउँमा त कोही दिदीबहिनी रुइराखेको छ भने त्यही छेउमा चाहिँ दिदीबहिनीले चाहिँ आँसु पुछ्ने चाहिँ गर्दैनन्। ती भएर विभेदकारी नीति हुन् होइन। त्यो विभेदकारी नीतिभित्र एकता नीति भएर चाहिँ नारी दिवस मनाउँदाखेरि अति राम्रो हुन्थ्यो भन्ने जस्तो छ नि।
म त यहाँ छ नि धेरै ठाउँमा देखेँ, कोही ठाउँमा 20 जना, कोही ठाउँमा 50 जना, कोही ठाउँमा छ नि 100 जना गरेर चाहिँ नारी दिवस
कोही क्रान्तिकारी नारी, कोही राप्रपा नारी, कोही सद्भावना नारी होला, कोही काङ्ग्रेस नारी, कोही राजावादी नारी, यो कस्ता खालका नारी हाम्रो देशमा उत्पत्ति भयो एउटा स्वर्ग भूमिमा, एउटा तपोभूमिमा, एउटा मातृभूमिमा।
हो, यही कुरामा
र नारीलाई हामी मातृ पनि भन्छौँ, किन आज यो भइरहेछ?
गुड। अब यो त छ नि के हो भने नि मैले बारम्बार भनेको छु, नारी भने छ नि महिला हुन्, महिला भने छ नि आमा हुन्, अनि हामीले छ नि नेपाली आमालाई छ नि सम्मान गर्नुपर्छ भन्ने हिसाबको छ नि मैले कुरा गर्दाखेरि तपाईँको दबाबमा छन्, तपाईँको हैकममा छन्। भोलि तपाईँले जुन अघि भने छ नि क्रान्तिकारीमा छन्, अखिलमा छन्, स्वतन्त्रमा छन्, नेपाल महिला सङ्घ भन्ने छन् भन्दाखेरि त्यहाँ के छ भने पदको लुच्छा तानीले छ नि भोलि यसले भनेको कुरा मानेन भने उसको केन्द्र सदस्य पद जान्छ, उसको छ नि साधारण सदस्य पद रहन्न भने त्यो दबदबामा छ नि नारीहरू छन् टुक्के भएर छ नि कार्यक्रम गरिएको छ। यदि नारीको मुद्दा र महिलाको आवाज उठाउने हो भने सम्पूर्ण महिला दिदी छ नि एकता भएर छ नि नारी दिवसको छ नि अमला उठाउनुपर्छ, खबरदार गर्नुपर्छ, अनि न्याय पाउँछ। हो त्यही टुक्केले बिग्रिएको छ। फेरि भोलि छ नि सपना पनि देखेछ, यसले मलाई लगेर छ नि भोलि सांसद बनाउँछ कि मन्त्री बनाउँछ कि म स्वकीय सचिव बस्न सक्छु कि भोलि म केन्द्रीय सदस्य हुन्छु कि, ती लोभका भारी छन् नि त, राक्षसीपन बोकेको छ नि त। त्यो भएर छ नि नारीहरू छ नि एकताबद्ध नभएर छ नि न्यायिक अधिकार पाएको छैन। जस्तो अहिले मैले देखेँ युक्रेन र रुसको लडाइँ भइराखेको छ नि, हिजो मात्रै मैले देखेँ, जब त्यहाँको राष्ट्रपति र त्यहाँको सरकार जब राम्रो भएपछि नि नारीहरू यसरी उठे, यसरी उठे नि तपाईँको छ नि नाङ्गन अवस्थामा छ नि सरकारलाई खबरदारी गरे, विश्वलाई छ नि ध्यानाकर्षण गरायो। किन गरायो भने हामी यसरी छ नि बम बारुद र छ नि आणविक हतियारले जब मर्ने भएपछि म नाङ्गै हुँदा के फरक पर्छ, कमसेकम यो चिज छ नि म मरेर जाँदा पनि इतिहासले छ नि निगालुन्, हामी नाङ्गन भएर केही फरक पर्दैन, नाङ्गै आयो नाङ्गै जाने हो। र यी मानव शरीर बाँच्दाखेरि नारी र पुरुषको सम्मान अधिकार भएर छ नि देश बचाउनु पर्छ भन्ने हिसाबमा चाहिँ नि उहाँहरू नाङ्गन भएर हिजो भर्खर मैले देखेँ तपाईँको निलो, तपाईँको छ नि अलिअलि तपाईँको छ नि आकाशे रङको रङ लगाएर छ नि तपाईँको नङ्गन छ नि तपाईँको युद्ध विराम गर्नुहोस्, यो लडाइँ छ नि विश्व यो युद्धलाई छ नि रोकिदिनुहोस् भनेर छ नि आग्रह गरेको छ। जब मान्छे तडपिएर पीडा बोकेर जब मरेपछि त ऊ त जे पनि गर्न सक्छन्। त्यो भएर जस्तो आज नारी दिवसमा छ नि म किन उ गरेँ भने एउटा पुरुष भएर एउटा दिदी बहिनी आमा र छ नि धरती माताको रक्षा गरौँ, मातृभूमिको रक्षा गरौँ भन्ने हिसाबले म आज छ नि हिजैदेखि छ नि म अब नारी दिवस भनिएको छ, वास्तवमा छ नि गङ्गामाया तारा बराल वीर हस्पिटलको छ नि 16 नम्बर आइसियुमा मृत्युवरणमा बसिराखेको छ। गङ्गामाया छ नि 12 नम्बरमा छ नि 12 नम्बर कोठामा छ नि छटपटाइराखेको छ, सुनिएर छ नि अब के कसो भन्ने छ नि ठेकान छैन।
अस्पतालमा तपाईँलाई चाहिँ अनसन बसेर न्याय पाउँछन् त ती नारीहरूले। आज चाहिँ अनसन तोड्ने भन्ने जे तारा बरालको भनाइ पनि हामीले सुनेका थियौँ, तर आज म अनसन तोड्छु, नारी दिवसको दिन चाहिँ म नारीको लागि चाहिँ एउटा आवाज बन्छु, म पनि एउटा कुनै सम्मेलनमा जान्छु भन्दाखेरि दुई गाडी चाहिँ तपाईँलाई प्रहरी प्रशासन ल्याएर राखिदिएको अवस्था हामीहरूले पनि देख्यौँ। जुन देशमा राष्ट्रपति छ त्यो देशको नागरिक आज महिला किन स्वतन्त्र छैनन् त, के कारणले?
अनसन तोड्ने कुरो चाहिँ मलाई थाहा भएन। अनसन चाहिँ उहाँले के भनेको छ भने महिला हत्या, हिंसा, बलात्कार र थिचोमिचो र जुन राज्य जुन दमनकारीमा गइराखेको छ, भोलि छ नि अफगानिस्तान र छ नि युक्रेन र छ नि रुस हुन्छ कि भन्ने एक किसिमको छ नि माग र एजेन्डा तेर्साएर भोलि शमशान नहुन् देश भनेर छ नि उहाँले छ नि एजेन्डा सहकार्य नभइकन राष्ट्रपतिज्यूले र तपाईँको छ नि अग्रज मान्यज्यू सांसदज्यूहरूले छ नि केही मेरो माग सम्बोधन नगरिकन म अनसन तोड्दिनँ। तर उहाँले के थियो भने आज म नारी दिवसको दिन महिला राष्ट्रपति भएको देशमा एउटा न्यायिक मृत्युवरणमा रहिरहँदाखेरि म एकचोटि राष्ट्रपति कहाँ छ नि कार्यक्रममा जान्छु भनेर छ नि उहाँले छ नि एक किसिमको छ नि उहाँले छ नि बाटो खोल्न लाग्दाखेरि स्वाभाविक नेपाल सरकारका सुरक्षाकर्मीहरूले उहाँलाई रोकेको हो। तर यसमा चाहिँ भोलि उहाँहरूको लागि पनि न्यायिक अधिकार तारा बरालले मागे हो कि होइन, र आम 14 अञ्चल 77 जिल्लाका महिलाको लागि छ नि न्यायिक अधिकार र न्यायिक एजेन्डामा छ नि टेकेर उहाँ चाहिँ अनसन बसेको होइन, महत्त्वपूर्ण कुरा हो। त्यही भएर छ नि महिलाहरू तपाईँको छ नि कोही काङ्ग्रेसी, कोही माओवादी, कोही जनमोर्चे, कोही छ नि एमाले, कोही छ नि समाजवाद, कोही छ नि मधेसी दल भएर छ नि यी विभेदकारित भएर छ नि एउटा नारी दिवसको छ नि उत्साह पनि भएको छैन, एउटा नारीको छ नि अधिकार पाएको छैन। जस्तै म छ नि मेरो गुलाबो शाह खातुन जहाँ 7 वर्षको बालिका 1 वर्ष पहिले 1.5 वर्ष पहिले बर्दिवास एउटा छ नि रणभूमि जस्तो बन्यो, एउटा 7 वर्ष बालिकालाई छ नि बलात्कार गर्दा भनेदेखि त्यहाँ छ नि मसँग पढ्ने सञ्जीव नेउपाने प्रहरीको गोली, प्रहरीको दमनबाट छ नि मृत्युवरण गरे। कसको लागि गरे? ती बहिनीले न्याय पाउनुपर्छ। गुलाबो शाहको छ नि बलात्कारको छ नि हत्यारालाई फाँसी दिनुपर्छ भन्दाखेरि छ नि गोली लागेर छ नि उहाँ चाहिँ शहादत प्राप्त गर्नुभयो। उहाँको छ नि मृत आत्माले शान्ति पाउन्। त्यस्तै गरी निर्मला पन्त बहिनी कति न्यायका भिख मागे, कति सडकमा उफ्रे, उहाँको पनि यो नारी दिवसको दिन छ नि म उहाँको मृत आत्मालाई म शान्ति दिन हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु र उहाँको पनि वैकुण्ठमा वास हौन् भन्न चाहन्छु। त्यस्तै भागीरथ बहिनी कति तडपेर छ नि बलात्कार भयो भनिदिन्छ नि, महिला एकता नभएर छ नि यी घटनाहरूमा गएका हुन्।
तारा बरालजीले के भनिराख्नु भएको थियो भने लगभग 8,500 भन्दा माथि बलात्कारका केसहरू दर्ज भएका छन्, त्यसमा बल्ल बल्ल सुनवाई 3900 को भएको छ भन्ने कुरो पनि उहाँले गर्नुभएको थियो। 5000 व्यक्ति चाहिँ कहाँ हराए त? के साँच्चै आज बलात्कार गर्ने व्यक्तिहरू राजनीतिक संरक्षणमा हुन्छन् भन्ने उहाँको भनाइ पनि थियो। तपाईँको भनाइ के? आज साँच्चै न्याय नपाउनु पर्ने कारण यिनै प्रवृत्तिले हो, पार्टीगत हाबी भएकोले गर्दाखेरि हो? जुन पार्टी पावरफुलमा छ बलात्कार गर्ने मान्छे त्यही पार्टीको हुँदाखेरि उसले चाहिँ बलात्कार गर्दा पनि कानुन नलाग्ने, बलात्कृत जुन नाबालकहरू हुन्छन् उनीहरूले न्याय पनि नपाउने, यस्तो भएको अवस्था किन?
यो त छ नि तपाईँको छ नि एक त जनता तपाईँको छ नि जनतालाई गुमराहमा राखिएको छ, नेताको हैकम छ, तपाईँको फोनकै भरमा छ नि सबै डराउने। अनि महिला अधिकार र छ नि संरक्षण भएपछि कहीँ न्याय पाउँछ? सोच्नु भएको छ तपाईँले? जसले हान्यो उसले जान्यो देश छ, सरकार छ। 8000मा 3900 मात्रै भन्ने कुरो कहाँ लुकेको छ त? को हो तिन, के गर्ने तिनीहरूलाई भन्ने विषयमा त नेपाल सरकार हो नि त, निकाय छन् नि त। तर निकायहरूमा छ नि पावर छन्, संरक्षण छन्, हैकमवादी छन्। तर म त सरकार कुर्सी मात्रै देख्छु, सरकारै छ छैन जस्तो लाग्छ। तर सरकार मैले बारम्बार भनेको छु, सरकार भने आम नेपाली जनता हो, आम 14 अञ्चल 77 जिल्ला सरकार हो भनिदिन्छ नि। हामी छ नि एउटा छ नि पार्टीको, एउटा छ नि संस्थाको झोला बोक्न हिँड्ने अनि नेपालीपनको छ नि ठुलो पुरा गरेर सुशासन नेपाल र छ नि पुरुष अधिकार, नारी अधिकार, नारी दिवस छ नि अनि सक्सेस हुन्छ, एकता हुन्छ। अनि यसलाई परेदेखि छ नि म मजाले हाँस्छु भन्ने छ नि प्रविधि छ। यो अलिकति अगाडि गयो भने यसो खुट्टा तान्छु भन्ने प्रविधि छ। यी प्रविधिले देश कहिले डेभलप लिन्छ? एक दिन मरेर जाने हो, कोही कसैले लिएर केही लान्छ? लाँदैन नि त। भनिदिन्छ नि नेपालको जलस्रोतको दोस्रो धनिक देश, नेपाल कृषि प्रधान देश, नेपाल छ नि हरेक चिजको छ नि सौन्दर्यले भरेको देश, नेपाल विभिन्न भाषा भाषीले सजिएको देश भनेदेखि छ नि हामीले अधिकार किन पाएको छैनौँ भन्दाखेरि तपाईँले देख्नुभयो त, योभन्दा पहिले पनि हामीले छ नि काङ्ग्रेसको पार्टी कार्यालय, एमाले पार्टी कार्यालय, माओवादी पार्टी कार्यालय, तपाईँको राजपा पार्टी कार्यालयहरूमा नेपालको झन्डा छैन, तपाईँको चाहिँ काङ्ग्रेसको काङ्ग्रेसको हिसाबको झन्डा, एमालेको एमालेको हिसाबको झन्डा, माओवादीको माओवादीको, मधेसी दलको मधेसी दलको हिसाबको झन्डा भनेपछि अनि नेपालको चन्द्र सूर्य र नेपालको झन्डालाई गर्व गर्नु नसक्नुको भने हामी कहाँसम्मको नेपाली भनेर चाहिँ चिनिने क्या। तर विश्व त छ नि नेपाल भनेर छ नि त्यही चन्द्र सूर्यले चिनाइएको छ भन्ने नि। खबरदारी गर्दाखेरि दोस्रो पटक फेरि ज्ञापन पत्र बुझाउन जाँदा तारा बरालज्यूसँगै गए, उहाँले नै आवाज उठायो झन्डा नहुने बेलामा। पछि जाँदाखेरि छ नि नेपालको झन्डा फरफराछ भनिदिन्छ नि। अभियन्ता र समाजसेवीले यो गर्नु भनेर सिकाउनु पर्ने पार्टीका अध्यक्षज्यू, पार्टीका छ नि तपाईँको छ नि प्रवक्ताज्यू, पार्टीका छ नि केन्द्रीय सदस्यज्यूहरू मनन गर्नु परेन? देशप्रति भाव छैन? नेपाल रहनुपर्छ, नेपाली आमा छ नि रोएको देख्नु नपरोस् भनिदिन्छ नि। यी चिजको छ नि उसमा छ नि जो कोही पनि एकताबद्ध भएर म कुनै पार्टीको वफादार छ नि सदस्य या केन्द्रीय सदस्य छु भने पार्टीलाई मैले छ नि कडा रूपले खबरदारी गरेर छ नि नेपालीपन र युवापनलाई छ नि अगाडि बढाउन सक्छ नि त। त्यो भएर छ नि महिला र छ नि नारी दिवसमा छ नि उहाँहरू एकता नभएर छ नि हरेक चिजका छ नि घटनाहरू छ नि बेहोर्नु परेछ। सरकार पट्टी लाएर बसेछ, सरकारै छैन, कुर्सी मात्रै टक्रक्कै छन्।
तपाईँले यो कुरो भन्दै गर्दाखेरि आज नारी दिवसको अवसरमा नारीहरूलाई पनि कहीँ कतै कानुन धेर भएर यो अवस्था आएको हो या चाहिँ जुन तरिकाका पोसाकहरू लगाउनु पर्ने उच्छृङ्खल खालका पोसाक लगाएर पनि आज बलात्कारमा परेका हुन् या के जस्तो लाग्छ तपाईँलाई? किनभने नारी त एउटा सौन्दर्यले भरिएको चिज हो, उहाँले आफ्ना चिजहरू चाहिँ एकदमै संवेदनशीलहरू अङ्ग हुन्छन्, त्यसलाई छोप्नु पर्ने ठाउँमा आज चाहिँ नाङ्गिँदै पनि छन्। यसले पनि कहीँ कतै विकृति त ल्याएको होइन, यो कारणले पनि कहीँ कतै बलात्कारको शिकार नाबालकहरू परेका त होइनन् भन्ने मेरो जिज्ञासा, तपाईँलाई के लाग्छ?
होइन, यो चिज छ नि अचम्म लाग्यो। नारी मात्रै सौन्दर्य, नारीले मात्रै छोपेर हिँड्नु भने पुरुष जति चाहिँ सबै नाङ्गै हिँडे र भन्ने त सम्मान हो नि त। नारी पुरुष सम्मान हुन्, नारी अधिकार र छ नि कति नारीले कति पुरुषलाई पनि थिचोमिचो गरिएको छ नि त, होइन भनिदिन्छ नि। यहाँ के छ भने आफ्नो संस्कार र छ नि आफ्नो भाषा पहिचानभित्र सबै बसेका छन् भनेदेखि छ नि दुई रथका एक पाङ्ग्रा हुन्। नारी अधिकारमा छ नि नारीहरू एकताबद्ध भएर छ नि आवाज उठ्नुपर्छ। जस्तो कि उमावादीलाई रहर थियो र छ नि मैतीघर मण्डलामा चाहिँ नाङ्गै उफ्रिन रहर थियो र। त्यस्तै एउटा छ नि समथिङ के राईकी के समथिङ छ नि सिंहदरबारको अगाडि छ नि नाङ्गै हिँड्न मन थियो र पुरुषलाई, किन सरकार छैन, अब सरकारलाई देखाउनु पर्छ भनेर हिँडे हो भनेदेखि छ नि जो जहाँ छ नि भए पनि एकताबद्ध भएर छ नि हामी छ नि टुक्रेर छ नि चारजना पाँचजना भयो भने हाम्रो बल र छ नि हाम्रो आवाज र पहुँच पुग्दैन। त्यो हिसाबले छ नि हिजो उमावादीले अधिकार माग्दाखेरि ऊ नाङ्गन हुनु खोज्दाखेरि सुरक्षाकर्मीले छ नि ढाकछोप गरेर लाँदाखेरि उमावादीले के मागेको हो भनेदेखि छ नि हाम्रो 33% अधिकार पनि पुगेन, वादी समुदायलाई छ नि थिचोमिचो गर्यो, महिलालाई हलियाहरूलाई छ नि थिचोमिचो गर्यो। त्यो बेर चाहिँ उमावादीले छ नि करा होइन। त्यस्तै गरी छ नि हाम्रा बालाकुवर बहिनी मैतीघर मण्डलामा चुरा पोते हामीसँग छ भनेर उफ्रेथे नि त।
हाम्रो राष्ट्रपति भएको देशमा, महिला राष्ट्रपति, सभामुख राष्ट्रपति, न्यायाधीश राष्ट्रपति भएको देशमा महिलाले किन न्याय पाएन भने किन मैतीघर मण्डलामा चुरा धागो भनेर कराइराखेको छ? कहीँ थिचोमिचो होला। यदि त्यहाँ छ नि उहाँहरू कराउँदाखेरि वास्तविक न्याय के हो रहेछ भनेर छ नि विद्यादेवी भण्डारी राष्ट्रपति हुनुहुन्छ, नेपाल सरकारको राष्ट्रपति, उहाँले छ नि टक्क वार्ता बनाएर के को उसमा छ नि यस्ता यस्ता कुराहरू आयो, महिलामा कहाँ विभेद भयो भनेर चाहिँ सरकारले गर्नुपर्ने होइन। त्यो भएपछि नि महिलाहरू पनि कतिपय नराम्रो होला, नराम्रोलाई चाहिँ कठघेरामा लगाउनु पर्यो, राम्रोलाई त छ नि अधिकार दिनु पर्यो नि त। त्यति भएपछि उहाँहरू छ नि उत्साहट भएर छ नि नारी दिवस जिन्दाबाद, नेपाल सरकार जिन्दाबाद भनेर भन्छ नि त। अनि नारीलाई छ नि अधिकार पाएन भने किन छ नि उहाँहरू छ नि अर्को भाषण गरेर छ नि मृत्युवरणमा बस्नुपर्ने?
भनेपछि नेपालको कानुन हेर्ने हो भने नारीलाई अहिले युज गरिएको छ।
त्यो त डेफिनेटली देखिएको छ त, देखिएको छ।
तपाईँले भन्न खोजेको नारीलाई विभिन्न पार्टी पौवामा युज गरिएको छ, त्यही युजको फाइदा आम नेपाली नेपाल सरकारले लिइरहेछ भन्न खोज्नुभएको।
हो। नेपाल सरकारले किन लिनु? सरकार त सबै हो त, महिला पुरुष नारी सबै हो, युवा शक्ति सबै हो, मजदुर सबै हो, विद्यार्थी सबै हो भनिदिन्छ नि। त्यहाँ जुन पार्टीका कार्यकर्ताहरू भएर गएका छन् उहाँहरू छ नि भोलि छ नि मेरो पदहरू खुस्किन्छन् कि, म भोलि छ नि सांसद र मन्त्री हुन पाउँदैन कि भन्ने हिसाबले छ नि उहाँहरू छ नि गएर छ नि सडकमा कराउनुहुन्न क्या।
मेरा छोराछोरीलाई बरु कसरी जागिर लगाउने, मेरा छोराछोरीलाई कुन ठाउँमा कसरी चाहिँ सेवा सुविधा चाहिँ दिन लगाउने, कहाँबाट मैले फाइदा लुट्न पाउने भन्ने नारीको हालीमुहाली भएकोले गर्दाखेरि एउटा सर्वसाधारण नारीले न्याय नपाएको अवस्था हो।
हो, लुट्नु पाउने होइन होइन, त्यो उहाँहरूले छ नि हालिमुहाली म भन्न मिल्दैन, किनभने उहाँहरू छ नि कसैको दबदबाबमा छ नि भोलि उहाँहरूले चाहिँ स्वकीय सचिवको चाहिँ पद नपाउला, भोलि छ नि जागिर नपाउला, भोलि छ नि छोराछोरी अमेरिका, स्विजरल्यान्ड र छ नि लन्डन, अस्ट्रेलिया पढाउनु नपाउला भन्ने चाहिँ स्वार्थीपन क्या।
त्यही त हो नि, लोभ भनेकै त्यही होइन र? हो, त्यही भनेर मैले भनिरहेको छु। एउटा चाहिँ सिस्टम, कोटा सिस्टम ल्याइयो, तर जसको चाहिँ जसले चाहिँ चाप्लुसी गर्छ, जसले चाहिँ पार्टीले भनेका मान्छन् अथवा जसले चाहिँ नातागोताको भनेको मान्छन्, ती व्यक्तिको हालीमुहाली भयो।
त्यो भएर चाहिँ तपाईँले हेर्ने हो भने अहिले कोटाको आधिकारिक कोटा दिएछ नि, कोटामा हेर्ने हो भने नि खरबौँ खेलाउनेको चाहिँ कोटामा परेर अमेरिकामा पढिराखेको छ,
देशको अवस्था यस्तो छ।
तपाईँको लाखौँ खेलाउने छ नि अस्ट्रेलिया गएर पढिराखेको छ। जुन तपाईँ जेहनदार र छ नि गरिबको छ नि छोराछोरीले कहाँ छात्रावृत्ति पाएको छ? एउटा मलाई देखाइदिनुहोस् त।
जोसँग ट्यालेन्ट छ, जोसँग अनुभव छ, जोसँग हरेक सिप छ, तर उसँग पैसा र पावर छैन, उसले न्याय पाएको छैन, कोटा पनि पाएको छैन।
हो, पाएको छैन, पाएको छैन।
हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा जुन सेरोफेरोमा रहेर हामीहरूले जुन संवाद आज गऱ्यौँ, त्यस्ता कुनै शब्द पनि छन् भने अन्तिममा हाम्रो दर्शकलाई बताइदिनुहोस् न।
म दुई हात जोडेर छ नि सम्पूर्ण जुन नाबालिका बहिनीहरू जुन बलात्कारका शिकार भए र जुन मृत्युवरण गरे उहाँहरूको छ नि मृत आत्मा र छ नि उहाँहरूको छ नि वैकुण्ठमा वास हुन्। र नारी दिवसमा छ नि अहिले छ नि नेपाल सरकारले तारा बराल र छ नि गङ्गामायाको न्यायिक अधिकार र अन्य ठाउँका महिला दिदी बहिनीहरूको छ नि न्यायिक अधिकार छ नेपाल सरकार र छ नि जुन महिला राष्ट्रपति हुनुहुन्छ, सांसदज्यू हुनुहुन्छ, महिला जुन निकायका ठाउँ ठाउँका उच्च ओहदामा हुनुहुन्छ महिला दिदीबहिनीहरू, उहाँहरूले छ नि यथाशीघ्र छिटो निगालेर सम्पूर्णलाई छ नि न्याय दिउन्। र म यसको साथसाथै आजको नारी दिवसमा गङ्गामाया र तारा बरालज्यूको छ नि मा छिटै ध्यान जाओस् र साथसाथै सम्पूर्ण देशवासी र सम्पूर्ण नेपालीवासी, सम्पूर्ण नेपाली र युवा शक्तिलाई छ नि एकताबद्ध र सद्भाव कायम होस् भन्दै नारी दिवसलाई छ नि म धेरै धेरै छ नि धन्यवाद र छ नि आमा बुवा दिदीबहिनीहरूको छ नि उच्च सम्मान गर्दै म नरहे पनि धरती माता र धरती छ नि कहिले अर्को गुलाम नहुन्। नारी र छ नि धरती भनेको के हो त्यो सबैले मनन गर्नु भन्दैछ नि। मेकिङ नेपाल, न्युज नेपाल लगायत सम्पूर्ण मिडियालाई छ नि सानो पूर्व छानीको तर्फबाट छ नि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।
यहाँलाई पनि आफ्नो अमूल्य समय, अमूल्य शब्द र संवादको लागि मेकिङ नेपाल मिडिया परिवारको तर्फबाट धेरै धेरै धन्यवाद।